गाइसहरू, फेरि पनि स्वागत छ मेरो छोटो मिठो भ्लगमा। आज चाहिँ म धेरै दिनपछि बाहिर निस्किँदैछु अनि छोटो मिठो भ्लग पनि लिएर आउनु भनिरहेको छु। अनि अहिले चाहिँ म लुसिमालाई भेट्न जाँदैछु, किन भन्दा लुसिमा चाहिँ आज नेपाल जाँदैछ नि त। आज होइन, अब जानु लागेको छ। अनि म चाहिँ हल्का यो पार्सलहरू यसो है पठाउनका लागि चाहिँ पुऱ्याउन जानु लागेको। यस्तो गर्मी गर्मी भइरहेछ कि हिँडेर स्किनहरू पुरा पसिनै पसिना आइरहेछ। अनि उसको घर जानलाई चाहिँ म जोडानमा छु। अनि जोडानबाट चाहिँ उयो के भन्छ, गाडी आउँदैछ, गाडी पर्खिरहेको छु त। गाडी पछाडि यो गाडीमा रहेछ, यो यहाँ बस भनेको छ, कतिखेर आउँछ थाहा छैन। अब आउँदैछ, आउनु चाहिँ कतिवटा गाडी आएर गइसक्यो। यो गाडी चाहिँ धेरै लेट आउँदो रहेछ, त्यही भएर फसिरहेको छु गाइस है। यस्तो छ है यस्तो यहाँको दृश्य चाहिँ। कति मिनटपछि आउँछ टाइम लाग्छ होला धेरै, किन भन्दाखेरि चाहिँ अगाडिको जोडान पनि थाहा भयो। यहाँ चाहिँ यो जगिङ क्लब छ, यता जगिङ क्लबको अगाडिबाट गाडी लाग्छ। मैले उसले हेरेन त, टाइमै हेरेको छुइनँ, कति मिनटपछि गाडी आउँछ थाहा छैन। दृश्य चाहिँ यस्तो छ गाइस है। अब म चाहिँ जाँदैछु, यो के गर्दैछ। अब छुट्टी त खास सन्डे मात्रै हुन्छ उसको चाहिँ, मेरो चाहिँ टुङ्गो हुँदैन, त्यही भएर अब सन्डे दुईजनाको सँगै छुट्टी मिलेको भए त बाहिर निस्कन घुम्न उयो हुन्थ्यो। त्यही भएको कारणले गाह्रो छ हौ, गाह्रो छ। यो फेरि यता जाने गाडी चाहिँ एकदम लेट आउने रहेछ कि गाइस, यस्तो लेट आउने रहेछ पुरा। झोला बोकेको हेर्दा चाहिँ सानो गरौँ भइरहेछ क्या, गरौँ। यो चाहिँ मेरो स्पेसल गिफ्टहरू जाँदैछ नेपाल होइन, तर नाम नखुलाम होला, पछि नै थाहा पाउँछ होइन, नाम नखुलाम होला गाइसहरूलाई। नाम खुलायो भने त फेरि अगाडि अगाडि भनिदिन्छ नि त। स्किनहरू पनि के भएको, जाडोले गर्दा कपालहरू यस्तो यस्तो रहेछ। राम्रै रहेछ यो र यो घुम्न। ल हेर्दै
गाइस, बल्ल बल्ल बस आएर म चाहिँ चढिसकेँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ बसमा चढेर सरर। चाहिँ नयाँ घर बनाउँदै रहेछ, यहाँनिर बनाउँदै रहेछ। भाइरल घरहरू रहेछ यतातिर, भाइरल घरहरू, भाइरल घरहरू त कति छ कति यतातिर। भाइरल घरै यो चाहिँ भाइरल भइरहेको थियो जताततै, बिचमा दुलो छ नि त। यो घरमा बस्दा त मजा आउँथ्यो होला है। सुरुरुरु पऱ्यो, धेरै त छ, 50 तलासम्म होला कि। रेड लाइट बलेको कारणले बस चाहिँ रोकिएको छ गाइजहरू है। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लेले। मिठो सम्झनाले दुःख पीडा सबै भुलेर। यो घरको छेउछेउमा म त आइरहेको हुन्थेँ, तर यतातिर जति हिँडे पनि म चाहिँ एकचोटि हिँडेपछि बिर्सिन्छु, बाटो थाहा हुँदैन। त्यही भएको कारणले यस्तो घरहरू छ। सिधै जान्छ कि बङ्गाउँछ होला नि। कस्तो एउटै कतिवटा बाटो छ। यहाँनिर फेरि मान्छे हाल्दो रहेछ। पुलमाथि पनि कति राम्रो भएको रहेछ। मान्छे चढ्दैछ नि, यहाँ आउँछ होला।
बेल्ट लाउने, बेल्ट लाउने भन्छ, कसैले लगाएको देखिनँ मैले, त्यही भएर मैले पनि लगाइनँ। यस्तो बिजी लाइफ छ हेर्नु। सिधा लान्छ कि बङ्गाउँछ होला।
下一站
फेरि रेड लाइट कति पुचुक पुचुक भएको रेड लाइट बलेको छ। सिधा लान्छ कि बाङ्गो लान्छ होला गाइज?
Western Harbour Crossing Bus Interchange.
छु।
Kowloon Station.
下一站，西区海底隧道巴士转乘站，圆方九龙站。前往M+、香港故宮文化博物館及西九文化區嘅乘客，請喺呢個站落車。
Passengers for M+, Hong Kong Palace Museum and West Kowloon Cultural District, please alight at this stop.
前往M+、香港故宮文化博物館及西九文化區的乘客，請在此站下車。
बाटो त्यस्तो बिजी छ, कता लाँदो रहेछ? वाउ, सिधै पो लाँदो रहेछ। यस्तो दामी बाटो छ कि मेरो साथीको घर जाने बाटो चाहिँ। चुइँ पारामा जाँदैछ।
2026年1月25日起，座位如設有安全帶，乘客必須佩戴。
Starting from the 25th of January 2026, passengers must wear seat belts to
2026年1月25日起。
फाइनली गाइज, म चाहिँ साथीको घर पनि अघि गएको थिएँ। साथीको घर आएर पनि म चाहिँ एकछिन साथीको घरको नजिकै समुद्रतिर घुम्न आएको छु गाइज है। यति भन्दै म चाहिँ अब यतातिरको अस्ति पनि आएको थिएँ, पहिला पनि आइरहेको हुन्छु क्या बेला बेला। यहाँ चाहिँ अर्कै आनन्द हुन्छ नि त, त्यही भएर यो चाहिँ क्यानरी टाउनको पार्कमा हो गाइज है। तपाईँहरूलाई यो ठाउँको भिडियो कति देखाउनु भन्नुहुन्छ होला, मेरो ठाउँै सजिलो मलाई नजिक कहाँ पर्छ त्यही। अनि म आएको थिएँ एकछिन, अनि यहाँनिर भरपुर दृश्यहरू हेरेर एकछिन रमाइलो गरेर होइन, साथीहरूसँग एकछिन बसेर म चाहिँ मेरो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ गाइज है। यति जेलसम्म मलाई साथ दिनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा मित्रजनहरूलाई, मेरा दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पारि चाहिँ पुल पनि बन्दै रहेछ है गाइज। हेर्दा हेर्दै यहाँ नि धेरै विकास भइसकेको छ। अनि भन्दै अब चाहिँ हामी यहाँ सुन्तला लिएको छौँ, सुन्तला खाएर हामी चाहिँ अब रुम फर्किनु पर्ने हुन्छ, किनकि अब साँझ पर्दैछ नि त। यहाँ छ जेनिमोटो चाहिँ मैले केही युज गरेको छैन क्या, यो त्यहाँ राखिरहेको छु स्टिकहरू चाहिँ। अनि मैले कालो लुगा लगाएको थिएँ नि, सेतो सर्ट पनि बोकेको थिएँ। सेतो सर्ट चाहिँ अघि चाहिँ कालो भेस्ट मात्रै लगाएको थिएँ नि त, अहिले चाहिँ सर्ट पनि लगाइदिएको होइन, किनकि अब होइन हल्का भ्लग बनाउनु पऱ्यो, हल्का भिडियो बनाउनु पऱ्यो, डान्स गर्नु पऱ्यो होइन, त्यही भएको कारणले। यति साह्रो भ्लग हेरिदिनु पनि धन्यवाद। Bye bye guys, love you. Next भिडियोमा फेरि भेटौँला। Bye bye.